मा दम छ। Thank you. उही बेलाको सिङ्गी गाउँ है, गाउने हो, कसले गाउने हो? हे नाकको फुलले यसै तिमीलाई उही मुलाको सिन्की। सँगसँगै गाउनुपर्छ है यो गीतमा चाहिँ प्लिज है। अब हामी जति थोरै छौँ, एउटा झ्याउरे गीत सुनौँ है। बिचरा चोर बसेर पनि I love you, I love you too. मलाई तपाईँहरू जस्तो बदमास बदमास केटा एकदमै मनपर्छ खास है। त्यसैले म चाहन्छु यहाँ आएको जति सबैले मलाई I love you भनोस् भनेर। तर त्यो चाहिँ सम्भव छैन, किनकि कतिपयले त हल्का छम्मा छम्मा बोकेर पनि आउनु भयो होला है। जो जो लिएर आउनु भएको छ तपाईँहरूलाई एकदमै धेरै धेरै बधाई छ। म चाहिँ त आँखा लाउने छैन। को को सिङ्गल आउनु भएको छ हात उठाउनुहोस् त। हो, त्यो सिङ्गल केटाहरू सबै मेरो नम्बरमा है। हजुर हजुर, पालो सोल्टी पालो कुरेर कहाँ हुन्छ? अलि जङ्गली टाइपले आउनु पऱ्यो नि सोल्टी, अलि आक्रामक शैलीमा आउनुपर्छ नेपाली केटाहरू। त्यो पालो कुरेर बस्न थाल्यो भने त नि है। यी कुराहरू भन्ने कुरा चाहिँ रमाइलोको लागि हुन्, जस्ट यो कानको र जिब्रोको स्वादको लागि हुन् है। यसलाई यही स्वादमा नै लिउँ, धेरै सिरियसली नलिउँ। अब म अर्को एउटा सुर्खेती झ्याउरे गीत गाउँछु, यो हरिविष्णुको एल्बमबाट सुर्खेत बुलबुल गाउनु। मलाई लाग्छ यो नारायणघाट क्रस गरिसकेपछि हाम्रो पश्चिम सुरु हुन्छ। सो पश्चिमेली लोकगीतहरूमा झ्याउरे गीत पनि एउटा आफ्नै शैलीको लोकगीत हो। सो म तपाईँहरूलाई यो लोकगीत सुनाउन चाहन्छु, सुर्खेत बुलबुले। देखेन रे? सोल्टी मलाई थाहा थियो कि यो सोल्टीहरूलाई खास मैले जति नै मिहिनेत गरे पनि मेरो गीतसँग बाल हुँदैन खास, होइन? हल्का तिघ्रा माथिसम्म देखिन्छ कि देखिँदैन, होइन? किन मेरो खुल्छ कि खुल्दैन? तपाईँहरू त्यस्तै आशले आउनुभयो हो। सोल्टी पनि मजा गरिसिन्छ यार। खासमा गीत चाहियो रे, अहिलेसम्म के दिइरहेको त मैले? सोल्टी पनि फेरि हल्का टर्क लगाएर आइरहेको क्या हो। ठिकै छ, अहिले तपाईँहरू लाउँदै गर्नुहोस्, अहिले सकेपछि हामी मिलेर लाउँला है। अहिले भने म अर्को एउटा गीत राख्छु है त। यो गीत चाहिँ अब अलिक टाढा टाढा भइयो क्या हामी पनि है सोल्टी। यो गीत चाहिँ म तपाईँहरूले गाउन सक्नुभयो भने मात्रै गाउँछु है, किनकि म अलि थाकिसकेँ, अब तपाईँको पालो कि। तल पनि पिरालो, तल पनि पिरालो। यति बिचरा सोल्टा सोल्टीहरूलाई डक्टरले गीत नगाउनु भनेको छ हो। ल है, ज्याकेट पनि खोल्न थाल्यो, अब जे जे खोल्न मन छ खोल्दै हुन्छ है। फेरि म ट्राई गर्छु है त। तल पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। तपाईँले गीत गाउनुपर्छ है। Thank you. ढाडे बिरालो अलि ओके छ त, कहिले गाइसकेपछि थाहा हुन्छ सोल्टी कति गहिराइसम्म छैन भनेर। लौन लौन सोल्टीलाई पैसा चढ्दैछ, मैले मन पराएको भन्न डराएको, भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, हामीलाई माया, ओए ज्योति।
किनकि मलाई तपाईँहरूको माया सधैँभरिलाई चाहिन्छ है, यसरी नै चाहिन्छ। सो यो एकचोटिलाई छोडिदिउँ, माया चाहिँ सबैले सबैजनालाई धेरैचोटि गरौँ, बार बार गरौँ, सधैँभरिलाई गरौँ, किनकि जिन्दगीमा माया भन्ने कुरा चाहिँ हुनुपर्छ, दुश्मनी पो हुनु हुँदैन, होइन सरले? माया भन्ने कुरा जति बाँड्यो त्यति राम्रो हो। के अघि हो सरले? सोल्टीहरू लास्टै फेरि गाह्रो भयो भने पछाडि हाम्रो बाथरुमको व्यवस्था पनि छ है। अब एउटा अर्को गीत गाउँछु है त। यो गीतमा मेल भोकल रहेको छ विशाल गुरुङको, र यो गीतलाई एरेन्ज र मिक्सिङ पनि उहाँले नै गर्नुभएको छ। सो उहाँलाई म thanks giving गर्दै म यो गीत गाउन चाहन्छु। गीत गाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई उहाँको एउटा सानो टुक्रा चाहिँ म गाउन सिकाउँछु, अनि मैले पर्फर्मेन्स गर्दाखेरि तपाईँले र मैले सँगै गाउन सजिलो हुन्छ। सबैजनाले एउटै स्वरमा आफै लरबर भन्ने त। आफै लरबर, आफै लरबर, आफै लरबर, आफै लरबर। यति चाहिँ तपाईँले भन्नुपर्छ है त, जाली रुमाल अबको पालोमा। ल ल ल। किनकि उनीहरूले सबैभन्दा सेक्सी बोकाहरू उनीहरूले हो कि यहाँको। मैले अघिदेखि हेरिरहेको छु, त्यो बिचमा बसेर टाढा बस्नेले चाहिँ हुन्छ नि गीत सुनेर इन्जोय गरिरहेको छ, यतापट्टिको चाहिँ टुवा परेर हेर्दैछ क्या माथि हुन्छ नि, केही देख्ला कि केही खस्ला कि जस्तो क्या। सोल्टी त्यो सबै पाउनलाई त बोयफ्रेन्ड नै बन्नुपर्छ। अब अर्को गीत है त। चाहन्छु नि त कहाँ हो र, चाहन्छु नि त कहाँ हो र, अँध्यारोमा लाग्यो माया, ए अँध्यारोमा लाग्यो माया। एक्चुअली म त गोरी नै छु, मलाई अँध्यारो भयो भने केही मतलब हुँदैन है, म देखिहाल्छु। सबभन्दा गाह्रो चाहिँ त्यो कालो केटाहरूलाई पर्छ कि। अब तपाईँहरू सोच्नुहोस्, उहाँको बिहे भयो, हनीमुन मनाउने बेला भयो, पुरा रेडी छ है, त्यही बेलामा बत्ती गयो भने के हुन्छ हालत? त्यो कालो केटाको दाँतभन्दा अरू केही देख्दैन मरिज है। तर अहिले चाहिँ हामी गर्व गर्नुपर्छ, हाम्रो देशमा लोड सेडिङ भएको छैन, यो कुलमान घिसिङले गर्दा हो। सो हामीले उहाँलाई चाहिँ thank you भन्नुपर्छ, सम्झिनुपर्छ। एउटा नेपालको महान पुरुषमध्ये एकजना पुरुष जसले नेपाली जनतालाई उज्यालो र झिलिमिलीमय पनि बनाइदिनु भयो र देशमा धेरै राम्रो विद्युतबाट आर्थिक स्रोत पनि उहाँले राम्रो गर्नुभएको छ। त्यस कारणले हामी उहाँलाई एकछिन सम्झ्यौँ, thanks giving गरौँ आफ्नो आफ्नो मनबाट। त्यसको लागि फेसबुकको वालमै लेख्नुपर्ने जरुरी छैन। म भन्छु, कुनै पनि काम गर्नुहुन्छ भने त्यसलाई फेसबुकमा लेखिरहन पनि जरुरी छैन, त्यसलाई मिडियामा गएर भन्न पनि जरुरी छैन। त्यस तपाईँको कामले देखाउँछ त्यो के हो भनेर है। के छ केटीहरू सन्चै छ? खासमा हामी एक त यति थोरै छौँ, त्यही मध्ये पनि केटी धेरै छौँ भनेपछि चितवनको मान्छे केटाहरूभन्दा पनि केटीहरू बढ्ता सेक्सी रहेछ। मलाई मन पऱ्यो है तपाईँहरू, एकदमै मन पऱ्यो मलाई। अब चाहिँ ढिला नगरेर जिमल बाउकी छोरी गाउँ है, यस्तो भइरहेछ मलाई। तपाईँहरूलाई थाहा छँदैछ है, यस्तो खालको टर्चर चाहिँ यो सास बढ्ने छ नि, तिनवटा कारणले हुन्छ। एउटा चाहिँ दमको रोगी भयो भने हुन्छ है, अनि एउटा चाहिँ यसरी गीत गाउँदा हुन्छ, एउटा चाहिँ सरले त्यस्तो सोच्नु पर्दैन कि उकालो चढ्दाखेरि हुन्छ खास है।
धन्यवाद दिँदै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै I love you Chitwan. फेरि पनि तपाईँहरू जस्तै सेक्सी सेक्सी सोल्टा सोल्टिनीहरूसँग भेट होस्। Once again very happy Dashain. अब मासु सासु त खाइसक्नु भयो होला हिजै, अझै दिउँसै है। फेरि पनि तपाईँहरूलाई म दसैँको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्ते अनि शुभरात्रि चितवन।